आज चाहिँ बिहान बिहान मेरो अनुहारमा बादल लागेको छ, त्यसैले होला आज घाम पनि लागेको छैन, पुरा धुम्म भइरहेको छ। मलाई पनि एक्कासी के कुराले सताइरहेको छ है, म जुन कुरालाई चाहिँ बिर्सिन चाहन्छु त्यो कुराहरू चाहिँ अल टाइम मेरो माइन्डमा घुमिरहेको हुन्छ, अनि जुन कुरा म याद गर्न चाहन्छु त्यो कुरा यादै हुन्न। निहोङ्गो पढ्न थालेको पनि एक वर्ष भइसक्यो। सँगै पढ्ने साथीले म त तेरो भिडियोमा कहिले आएन त यार भन्यो, अनि आज उसलाई पनि ल्याइदिए। उसको नाम चाहिँ निमारो हो है। अनि आओमरीमा आजभोलि त्यस्तो स्पेसल कुराहरू केही छैन है। म आफूलाई आफूलाई स्पेसल सम्झिन्छु, अरू त त्यस्तै हो गाइस। लाइफमा चाहिँ होइन, दुनियाँले आफ्नो बारेमा जोसुकैले जे भने पनि तर आफूले आफूलाई चाहिँ कहिले पनि नराम्रो तरिकाले ट्रिट नगर्नु है, किनकि तपाईँ आफूले नै आफूलाई नै स्पेसल सम्झिनु भएन भने, आफूले आफूलाई नै केयर गर्नु भएन तपाईँ लाइफमा कहिले पनि आफूलाई जित्न सक्नु, आफूलाई चिन्न सक्नुहुन्न। जहिले पनि तपाईँले आफूलाई लो फिल गराउनु, त्यो चाहिँ आफूले आफूलाई कहिले पनि बनाउनु। जहिले पनि म हरेक कुरामा पर्फेक्ट, ममा कमजोर भएको कुराहरू दिन प्रतिदिन मैले आफूले आफूलाई सच्याइरहेको छु। रङ मान्छेहरू मेरो लाइफमा आए तिनीहरूबाट म रेयर कुराहरू सिक्नेछु। अरू काम नगरे पनि लाइफमा यो काम चाहिँ जरुरी गर्नु। तपाईँले अरूको बारेमा पनि नराम्रो, आफ्नो बारेमा झन् कहिले पनि नराम्रो, किनकि माइन्डले तपाईँले जे भन्नुभयो तपाईँ आफूलाई स्ट्रङ छु भनेर सोच्नु, तपाईँको माइन्डले तपाईँले सोचेको भन्दा पनि स्ट्रङ बनाइन्छ। त्यो चाहिँ हरेक सक्सेस पर्सनको एउटा एक्सपिरियन्स। अनि म कामबाट रुममा सन भाइ चाहिँ एकदम टेन्सनमा रहेछ, के टेन्सन भनेर सोधेको, सेनमन गएको जानु पर्यो रे। अनि ऊ पनि कन्फ्युज छ म जस्तै बिजनेस पढ्ने कि कुरोमा। मैले भने तिमीलाई जे बेस्ट लाग्छ त्यही। अनि म रुममा आएर बिल तिर्न थियो, कुम्बिनी हिँडे। जापानमा एउटा कुरा सजिलो, 24 घन्टा पसलहरू खुल्ला हुन्छ, आफूले जे मन लागेको गयो किन्यो खायो। अनि म कुम्बिनी पुगेँ, बिल निकालेँ, बिल पे गरेँ। रुम फर्किने बेला यति मिठो हावा चलेको थियो नि, म त भुरुरुरै उडेको थिएँ नि हावामा। म चाहिँ लास्ट मन परेको थियो गाइज त्यो टाइम। Thank you guys, अब नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, बाई बाई।